जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बस्यो हुन्छ। झन् धेरै काम गर्ने मन्त्रीहरू वा प्रधानमन्त्री मुलुक र देशको लागि के अरे जनतालाई गर्छु भन्यो भने त उसले गुन्डा कसेर बस्यो हुन्छ।
प्रहरीले अनुसन्धान गर्दै गर्दा बनाएका डकुमेन्टहरू धेरै कृत्य छन्। अब ती कृत्य डकुमेन्टहरू न्यायालयमा पुगेको छ। न्यायालयले त्यसलाई मसिनरी हेरेर न्यायको लडाइँमा हामी कुरिराखेका छौँ, न्यायको लडाइँ सभापतिले लडिरहनु भएको छ, हामी कुरिराखेका छौँ। यो पक्का पनि हामीले न्याय पाउँछौँ भन्नेमा म विश्वस्त छु। यो देशमा पहुँचवालालाई कस्तो कानुन र यो राज्य शक्तिको दुरुपयोग गर्नेवालाहरूलाई कस्तो कानुन, फरक कानुन छ, फरक कानुन छ, क्लियर क्लियर फरक कानुन छ।
त्यो प्रतिशोध चाहिँ सबभन्दा पहिला आफ्नो पार्टीकाले आफैलाई सिद्ध्याउने, आफ्नालाई सिद्ध्याउने, त्यसपछि आएर अर्काका पार्टीकाले नै सिद्ध्याउने। यो प्रतिशोध चाहिँ मा नफस्ने हो भने सक्रिय काम केही पनि गर्न नहुने रहेछ। चुब्लाएर बस्थ्यो, सबै यो कुरा हो भन्थ्यो र ऊ चाहिँ त्यो गतिलो नेता बन्न नखोज्ने, गतिला काम गर्न नखोज्ने। अहिले यो देशमा कर्मचारी वा नेता जसले पनि गतिला काम गर्न खोज्यो उसलाई मुद्दा लगाइहाल्छ। त्यसकारणले यो किसिमको परिस्थिति हामीले जन्माएका छौँ, हामीले निम्त्याएका छौँ। यताकालाई पऱ्यो यता हाँसिदिने, यताकालाई पऱ्यो यता हाँसिदिने, ताली बजाइदिने, पालै पालो सबै भ्याउने। म पनि लागेको कुरा अलिक प्रष्ट बोल्न पर्ने मान्छे, पार्टीभित्र पनि खप्नुपर्छ, बाहिर पनि खप्नुपर्छ। यो यता र उति हामी भन्छ नि, को कहिले को छिर्ने, को कसलाई छिराउने, कसलाई सुइक्याउने, कसलाई मुद्दा लाउने चलिआएको छ। यहाँ म पनि अछुतो रहन्न, कहिले आउँछ पालो भन्ने मात्रै हो। तपाईँहरू कोही अछुतो रहनुहुन्न। राजनीतिक प्रतिशोधको कुरा यहाँ धेरै उठिरहेको छ। म प्रष्ट कुरा गर्ने बानी भएकै मान्छे हुँ, सत्तारूढ दलको चाहिँ सांसद हुँ। यति हुँदा हुँदै पनि अब यो हामीले चाहिँ बोल्नै नहुने जस्तो तथ्य कुरालाई बोल्नै नहुने, सत्य कुरा बोल्नै नहुने जस्तो कुरा छ। जहाँसम्म हाम्रा चाहिँ नेता रेशम चौधरीजीको चाहिँ यो गिरफ्तारीको कुरा छ, म यो विषयमा एउटा सानो कुरा पनि सुनाउन चाहन्छु। यो गिरफ्तारी गर्नका लागि जसले आदेश दियो त्यो मान्छे चाहिँ सिन्धुपाल्चोकमा पहिला गाविस सचिव रहेछन्, अनि उहाँ नै यही मान्छे हो भनी चाहिँ पछि सुनेको मैले। उहाँ गाविस सचिव हुँदा गाविस अध्यक्षलाई तपाईँ मैले भने मान्ने भए मान्नु न, म सर गरिदिन्छु भन्ने मान्छे हो। अब कस्तो मान्छे हो, गाविस अध्यक्षलाई नै सर गरिदिन्छु भन्ने मान्छे। त्यसकारण यो एउटा व्यक्ति कुनै पार्टीको नेताको कुरा होइन, प्रवृत्तिको कुरा हो। यसमा कडाभन्दा कडा कारवाही हुनुपर्छ। अहिले हाम्रो चाहिँ गृहमन्त्रीज्यूले, सम्माननीय सभामुखजीले पर्सिको दिन आएर बोल्ने भन्ने कुरा सुनेपछि अब योभन्दा बढी म धेरै कुरा भन्न चाहन्न। यो प्रवृत्ति हो, आज यता पर्ला, भोलि उता पर्ला, पर्सि बिचमा पर्ला, फेरि त्यसै पनि नेपालको राजनीति हामीले सबैभन्दा सांसदहरूले सबैभन्दा कमजोर यो सदनलाई बनाउन खोजिरहेछौँ हाम्रा क्रियाकलापले। हामीले हामीलाई नै गाली गर्ने। अब पार्टीको राजनीतिक गतिविधि कस्तो छ? नेपाली काङ्ग्रेसका संस्थापक नेता, 46 सालको जनआन्दोलनको कमान्डर हाम्रो लौहपुरुष गणेश मान सिंहजी कुनै बेला पार्टीबाट बाहिरिनुपर्ने अवस्था थियो, होइन? त्यो उहाँ जस्तो मान्छे। एमालेभित्र संस्थापक नेताहरू कति बाहिरे कति बाहिरे, माओवादीभित्र बाबुराम भट्टराई र वैद्यजी नै कहाँ हो थाहा छैन, राप्रपाभित्र कमल थापाजी चुनाव हारेपछि पनि फेरि अर्को पार्टी खोलेर उहाँ अध्यक्ष भइहाल्नुभयो पदको कुरा हेर्दाखेरि। अब रासोपामा पनि राजीनामा प्रकरण सुरु हुन थाल्यो, अरू कुरा मधेस केन्द्रित राजनीतिक दलहरूको पनि देखिएको छ। त्यसकारणले यो प्रतिशोध चाहिँ सबभन्दा पहिला आफ्नो पार्टीकाले आफैलाई सिद्ध्याउने, आफ्नालाई सिद्ध्याउने, त्यसपछि आएर अर्काका पार्टीकाले नै सिद्ध्याउने। यो प्रतिशोध चाहिँ मा नफस्ने हो भने सक्रिय काम केही पनि गर्न नहुने रहेछ। चुब्लाएर बस्थ्यो, सबै यो कुरा हो भन्थ्यो र ऊ चाहिँ त्यो गतिलो नेता बन्न नखोज्ने, गतिला काम गर्न नखोज्ने। अहिले यो देशमा कर्मचारी वा नेता जसले पनि गतिला काम गर्न खोज्यो उसलाई मुद्दा लगाइहाल्छ। त्यसकारणले यो किसिमको परिस्थिति हामीले जन्माएका छौँ, हामीले निम्त्याएका छौँ। यताकालाई पऱ्यो यता हाँसिदिने, यताकालाई पऱ्यो यता हाँसिदिने, ताली बजाइदिने, पालै पालो सबै भ्याउने। म पनि लागेको कुरा अलिक प्रष्ट बोल्न पर्ने मान्छे, पार्टीभित्र पनि खप्नुपर्छ, बाहिर पनि खप्नुपर्छ। यो यता र उति हामी भन्छ नि, को कहिले को छिर्ने, को कसलाई छिराउने, कसलाई सुइक्याउने, कसलाई मुद्दा लाउने चलिआएको छ। यहाँ म पनि अछुतो रहन्न, कहिले आउँछ पालो भन्ने मात्रै हो। तपाईँहरू कोही अछुतो रहनुहुन्न। एकदम सक्रिय राजनीतिक जीवन र महत्वाकाङ्क्षी राजनीतिक जीवन र मुलुकलाई के गर्नु चाहनु खोज्ने खालको राजनीतिक जीवन बिताउन खोज्नुभयो भने कोही सक्लो बस्नेवाला छैन। त्यसैले हामी सबैले यो परिस्थिति नआउन दिनका लागि पार्टीभित्र पार्टी बाहिर एक अर्कालाई दुश्मन होइन, सहयात्री सहकर्मीको रूपमा चाहिँ हामीले त्यो एउटा भातृत्वको भावनालाई विकास गर्दै जान सक्यौँ भने होला, होइन भने यो प्रतिशोधको राजनीति, नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बस्यो हुन्छ। झन् धेरै काम गर्ने मन्त्रीहरू वा प्रधानमन्त्री मुलुक र देशको लागि के अरे जनतालाई गर्छु भन्यो भने त उसले गुन्डा कसेर बस्यो हुन्छ। त्यो खालको अवस्था हो। त्यसकारण यो घटनाप्रति म पनि खेद प्रकट गर्न चाहन्छु र कारबाही सम्बन्धित मान्छेलाई चाँडो हुनुपर्छ भनेर मैले निवेदन गर्न चाहेँ। अन्यथा नमान्नु होला सम्माननीय सभामुखज्यू, मैले यो यथार्थ कुरा बोलेको हुँ, मलाई थाहा छ। मैले प्रोफेसरहरू राखेर, आइटीका प्रोफेसरहरू राखेर पढेको मान्छे हो। मैले यो विषयमा के कसरी गरिरहेछ भनेर मैले सम्भव छैन यो काम गर्ने भनेको थिएँ, मैले आँट गरेर केस अगाडि बढायो। टेरामक्सको सिस्टम सनले संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ र नेपालमा त्यो टेरामक्स लागू गर्न नदिएर अर्थ मन्त्रालयदेखि सबै खाले सम्बन्धित मन्त्रालय र लगभग अधिकांश राजनीतिक दलका धेरै नेताहरूलाई यसमा एनसीले प्रयोग गर्छ, पत्रकारलाई प्रयोग गर्छ, सम्बन्धित निकायलाई प्रयोग गर्छ। त्यो 25 अरब मध्येमा कति अरब बाँड्ने हो त्यो आफ्नो ठाउँमा होला, तर टेरामक्स लागू गर्न दिएको छैन। त्यो भने बाबत अब भोलि पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु। यो यसलाई मात्रै नियन्त्रण गर्न सक्यो भने 25 अरब वार्षिक भएको एउटा मात्रै चाहिँ टेलिफोन सेवा प्रदायक कम्पनीलाई ठिक ठाउँमा राख्यो भने ल तपाईँ पाँच पाँचवटा यो चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई 5-5 अरब हालिदिनुहोस् न वर्ष। 5वटा आयोजना हुन्छ। आज कति वर्ष भयो सरकारलाई बुझाउने बेला भयो एनसिएलले। अनि यसको बिक्री, सेयर बिक्री कहाँ कहाँ के के कुनै न कुनै तरिकाले ठुला नेता पनि जोडिया छन्, साना नेता पनि जोडिया छन्। यहाँ अलिक बढी बोल्ने खालका भयो भने पनि को को बोल्ने खालका छन्, घर घर एनसिएलका मान्छे पुग्छन्। त्यस्तो खालको अवस्था छ। यस्ता रासो उठ्ती हुने ठाउँहरू धेरै छन्। त्यो कुरालाई पत्ता लगाएर हामीले चाहिँ गर्न सक्यौँ भने यो धेरै हामी चाहिँ विदेशीहरूको लाई गुहार माग्न पर्ने, विदेशीहरूसँग हात पसार्न पर्ने, स्वाभिमानलाई बन्धक राख्न पर्ने स्थिति नहुन सक्छ। त्यस कारणले कमसेकम सबैले आँट गरौँ न, सबैले आँट गरौँ, सबैले मिहिनेत गरौँ, सबैले मुलुकका लागि यो भित्री आत्माले लागौँ, बाहिर एउटा कुरा भन्ने भित्र एउटा कुरा भन्ने गरेर नहिँडौँ र मुलुक बनाउन धेरै समय लाग्दैन। मैले होइन भने अहिले सारा कर्मचारी काम गर्दैन, मन्त्रीहरू ठुल्ठुला निर्णय गर्दैनन्, लेख्छ कि सिद्धिहाल्छ, काम गरे गइहाल्छ, काम नगरेपछि बचिन्छ। त्यसैले प्रतिशोधको राजनीति कुन बेलामा हुँदैन भन्दाखेरि निष्क्रिय अवस्था हुँदैन, कसैले केही हुँदैन। तपाईँ हामीको घर घर बसौँ, चुनाव नलडाउँ, केही नगरौँ, आनन्दले बस्छौँ, कसैको बारेमा केही नबोलौँ, मुलुकका लागि पनि नबोलौँ, जनतालाई नबोलौँ, कोही केही हुनेवाला छ। अब तपाईँ जति जनताका लागि लड्छु भन्नुहुन्छ त्यहाँ खतरा हुन्छ। त्यो खतरा पनि आफ्नै परिवार र पार्टीबाट, त्यसपछि बाँकी अड्कली अड्कली अरू पार्टीबाट। त्यसैले म यो विषयमा मैले यति कुरा निवेदन गर्न चाहेँ।
टेरामक्सको विषय जोड्न खोज्नु भएको होला। मुद्दा कसैलाई पनि अनुसन्धान गर्न नमिल्ने भन्ने छैन। कसैले अपराध गरेछ भनेर राज्यलाई शङ्का लाग्यो भने ऊमाथि अनुसन्धान गर्न पाउँछ, तर अनुसन्धान गर्दै गर्दाखेरि पनि एउटा सीमित नियमभित्र बसेर त्यो नियमको पालना गरेर अनुसन्धान गर्नुपर्ने हुन्छ। कानुन बमोजिमको भन्दा बाहेक कसैले पनि कार्य गर्न पाउँदैन, किनभने नेपालमा हामी संविधानमा आधारित रहेर कानुनहरू निर्माण भएका छन् र कानुन बमोजिम कार्य हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि मुद्दा चल्नु हुँदैन, अनुसन्धान हुनु हुँदैन होइन, हुनुपर्छ, मजाले हुनुपर्छ, तर प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ। प्रक्रियाहरूको पालना भएन भनेदेखि चाहिँ अब नियम एउटा छ, तर त्यो नियमभन्दा माथि चाहिँ अरू मान्छेका चाहिँ अब भनौँ न नेतृत्वका अब अथवा भनौँ सरकारको बोलेका कुराहरू चाहिँ बढी लागु हुन्छन् भने त्यहाँ चाहिँ प्रश्न उठ्छ। मैले भन्न खोजेको त्यति मात्रै हो।
यो टेरामक्स जुन हेर्नुभयो 3 अर्बभन्दा बढी घोटालाको चाहिँ
गाह्रो भयो क्या।
अख्तियारले मुद्दा दर्ता गराएको छ। यो विषयलाई तपाईँहरूले कसरी लिनु भएको छ?
अब अनुसन्धान गर्यो, त्यसपछिबाट अब मुद्दा दर्ता गरायो। यसमा त अब हामीलाई भन्नु केही पनि छैन, यो नियमित प्रक्रियाले उसले अनुसन्धान गरेर मुद्दा दर्ता गराएको हो। अब हामीले गर्ने कमेन्ट चाहिँ कहाँ छ भने अब उहाँको निलम्बनको विषय उठिरहेको छ होइन। एउटा अभ्यास चाहिँ हाम्रो संसदमा हिजोको दिनमा हामीले भन्दै गरेको जुन प्रतिशोधको वातावरण अथवा भनौँ नजिर स्थापित गर्ने कार्य यो संसदमा भयो, त्यो आगोले त एक दिन सबैलाई पोल्छ, हामीले त पहिल्यै भनेको हो। हाम्रो प्रतिनिधि सभाको नियमावलीमा स्पष्टसँग के भनेको छ भने अदालतले कसैलाई पूर्वपक्षको लागि थुनामा पठायो भनेदेखि निलम्बन गर्नु, अन्यथा त्योभन्दा बाहेकको अवस्थामा निलम्बन नगर्नु भनेर हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तपाईँको मुद्दा दर्ता हुनु र अदालतको थुनछेक बहस हुनुको बिचमा कति समय होला? धेरै भएदेखि तपाईँको 2-3 महिनाको अन्तरालको विषय होला। यो बिचमा अदालतले ठिक छ यो मान्छेलाई थुन्नुपर्छ भन्यो भनेदेखि निलम्बन गर्दा भयो, होइन भनेदेखि चाहिँ अदालतले नभनुन्जेल चाहिँ निलम्बन नगर। राजनैतिक प्रकृतिको व्यक्तिहरूलाई चाहिँ अब यहाँ कोही आफ्नै पार्टीभित्र पनि मान्छे मन नपर्या होलान् कोही सांसदहरूलाई, होइन, कोही चाहिँ विपक्षी सांसद मन नपर्या होला। सत्तामा जो छ उसले चाहिँ कानुनको दुरुपयोग गरेर राजनैतिक व्यक्तिहरूलाई चाहिँ यस्ता आरोपहरू, मुद्दाहरू, अभियोजनहरू गर्ने कामहरू हुन सक्छ। राजनीतिमा त जे पनि हुन्छ नि त भन्ने हिसाबले त्यो नियम हामीले राखेका हौँ। तर त्यसको सबैभन्दा पहिलो प्रयोग को माथि गरियो भन्दा माननीय रवि लामिछानेमाथि गरियो। मुद्दा दायर हुने बित्तिकै अदालतको थुनछेक बहसको त परको कुरा भयो, तर त्यो पत्र आधिकारिक हिसाबले कहीँ आइ नपुग्दै, त्यो पत्र चाहिँ औपचारिक रूपमा पुग्न पनि नपाउँदैखेरि चाहिँ निलम्बन गर्ने अथवा पक्राउ पुर्जी पनि नहुँदैखेरि पक्राउ गर्न जाने लगायतका जो खालका क्रियाकलापहरू भए, अब तिनले त अब आज सबैलाई पोल्छ। त्यो नजिर स्थापित गरेपछि अब त्यो सबैलाई गर्नु पर्यो त्यो काम। मैले अघि
संसदको सबैभन्दा ठुलो दललाई पनि त्यो लागू भयो अब।
लागु हुनु पर्यो, मैले पहिल्यै भनेको थिएँ जुन आगो संसद भवनमा छिराउने कार्य भयो त्यो आगोले सबैलाई पोल्छ भनेको थिएँ। रवि लामिछानेको हकमा त हामीलाई अदालतमाथि विश्वास छ, सफाई पाएर आउनु होला, अरूका विषयमा अब के हुन्छ फेरि त्यो पनि अदालतले भन्ने कुरा हो। तर जे कानुन विपरीत गर्ने कार्यको नजिर स्थापना भयो त्यो नजिरले चाहिँ सबै सांसदलाई छुन्छ, एक दिन न एक दिन कोही न कोही पर्छ। यति मात्रै हो मैले भन्न खोजेँ।
भ्रष्टाचार हेर्नु त हजुर माननीयज्यू,
यो टेरामक्सको केसमा चाहिँ, टेरामक्स केसमा अहिले मोहन बहादुर बस्नेतसँग जोडिएको दुईवटा नाम, एउटा गोकुल बास्कोटा एमालेबाट, अर्को कङ्ग्रेसबाट ज्ञानेन्द्र कार्की, उहाँहरूको विषयमा चाहिँ राज्य अलिक चुप बस्यो, अधिकारीले केही केस गरेन उहाँहरूको विषयमा, यसमा के भन्नु?
अब एउटा चाहिँ राज्यले अनुसन्धान कसरी गर्यो भन्ने कुरा पनि हो। अहिले अब अनुसन्धान गर्ने निकायमाथि नै धेरै प्रश्नहरू उठिराखेका छन्। त्यो कतिको सही हिसाबले अनुसन्धान भयो भएन अब त्यो अर्को विषय भयो, त्यसलाई अब मजाले हेर्नै पर्छ आफ्नो पनि मूल्याङ्कन अथवा आफ्नो पनि धारणा निर्माण गर्नको लागि। तर आजको दिनमा एउटा अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गरेको छ भनेदेखि सीमित व्यक्तिहरूको नाम लिएको छ भने उसले सही हिसाबले नै गर्यो होला भन्ने हामीले विश्वास गर्नुपर्छ। तर अब भोलिका दिनमा खुल्दै जालान्, त्यसका पनि विभिन्न कोणबाट धारणाहरू आउँदै जालान्। आजको दिनमा अब सांसदसँग सबै इन्फर्मेसनको एक्सेस दिने अथवा त्यो इन्फर्मेसनहरू राख्ने त्यस्तो खालको मेकानिजम बनिसकेका छैन। अब भोलिका दिनमा खुल्दै जाला, जाँदाखेरि चाहिँ धारणा पनि निर्माण गर्ने क्रम होला, तर अब आजको दिनमा भन्ने खासै केही कुरा छैन।
माननीयज्यू हेर्नु न, देश कतातिर जाँदैछ है। हेर्नु त, भ्रष्टाचार त्यो लाखमा होइन, करोडमा होइन, अरबौँ। अहिले 3 अर्बको कुरा आयो। अस्ति पोखराको विमानस्थल निर्माणका क्रममा 13-14 अर्बको कुरा आयो। राज्य कतातिर जाँदैछ हेर्नु त।
मैले भनिराखेको छु, अब हाम्रो नेपालको आजको दिनमा ऋण नै लगभग 26-27 भइसकेको छ। माथि सार्वजनिक ऋणको भारी बढेको अवस्थामा छ। त्यो अब त्यो ऋण के हो भन्ने कुराको राज्यसँग केही पनि मेकानिजम मोडेलहरू छैन। अब विदेशी दात्री निकायहरूसँग अथवा ऋणबाट कुनै आयोजना गर्ने, अनि आयोजना चाहिँ चाहिएर गर्ने होइन क्या, त्यो बजेट विनियोजन होस् भन्नको लागि आयोजनाहरू देखाउने प्रवृत्ति हाबी छ। त्यसले गर्दाखेरि यो ट्र्याक सही दिशामा छैन, ट्र्याकमा फर्काउनु पर्छ। त्यसको लागि दलहरू तयार हुन पर्यो, आँट्ने मान्छेहरू आउन पर्यो, सही नेतृत्वहरू आउनु पर्यो। अहिले चाहिँ त्यो खालको परिस्थिति निर्माण भएको देखिँदैन। हामीले त कुरा उठाइराखेका छौँ, त्यति नै हो। हस्, thank you. हस्।
यो राज्यले प्रतिस्रोत साँच्यो है भन्दै गर्दा कतिपय सुरुवाती चरणमा पत्याइएन नि, कति ठाउँमा बिस्तार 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 हिँड्दै हिँड्दै जाँदा हेर्नुहोस् त, जाहेरीकर्ताको जाहेरी कृत्य छ, बाध्य बनाइएको छ। फेरि आज अर्को समाचार आएको छ, रकममा समेत 12 लाखको रकमलाई 12 लाखको रकमकोलाई 22 लाख बनाइएको छ भनेको त्यो प्रहरीले अनुसन्धान गर्दै गर्दा बनाएका डकुमेन्टहरू धेरै कृत्य छ।
गडबड रहेछ। 22 लाखमा।
अब ती कृत्य डकुमेन्टहरू न्यायालयमा पुगेको छ, न्यायालयले त्यसलाई मसिनरी हेरेर न्यायको लडाइँमा हामी कुरिराखेका छौँ, न्यायको लडाइँ सभापतिले लडिरहनु भएको छ, हामी कुरिराखेका छौँ। यो पक्का पनि हामीले न्याय पाउँछौँ भन्नेमा म विश्वस्त छु। मैले यति राखेँ। यो देशमा पहुँचवालालाई कस्तो कानुन र यो राज्य शक्तिको दुरुपयोग गर्नेवालाहरूलाई कस्तो कानुन, फरक कानुन छ, फरक कानुन छ, क्लियर क्लियर फरक कानुन छ। अहिले तपाईँले उठाए प्रादेशिक सांसदको कुरा, एउटै मञ्चमा एक वर्ष अगाडि पक्राउ पुर्जी छ एउटा व्यक्ति, अर्को व्यक्ति जो प्रधानमन्त्री भइसकेको छ, गृहमन्त्री छ, जोसँग पक्राउ पुर्जी छैन, 3 दिन अवैधानिक तरिकासँग लगाएर रूपन्देही पुर्याइन्छ
रातारात
रातारात। अब चितवनमा कार्यक्रमको अघिल्लो दिनको त्यो गिरफ्तारीको शैली र चरित्र कस्तो थियो र आज त्यही मञ्च एउटा सार्वजनिक मञ्चको अझ के अरे विशेष अतिथि पो पुगेको अरे, प्रमुख अतिथि विशेष अतिथि। यो चिज कोही मान्छेलाई 9 महिनासम्म यही सदनबाट तलब बुझाइन्छ, कोही मान्छेलाई तुरुन्तै त्यो पदको लागि भनेर एउटा सम्पत्ति शुद्धिकरणसम्मको मुद्दा लगाइन्छ। यो सबै नागरिकले देखाएको छ,
खुल्लै भयो नि त, त्यसो भए खुल्लम खुल्लै छ।
खुल्लम खुल्ला छ, यो नागरिकले देखाएको छ। नागरिकले यसको सशक्त विद्रोह 84मा मत मार्फत गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ, मत मार्फत एकदमै त्यसलाई मैले धेरैपल्ट भन्ने गरेको छु। त्यसका लागि ठुलो केही पर्दैन, जम्मा एक मिनटको हतियार हो यो। त्यो एक मिनटको हतियार नागरिकले 84मा पक्का पनि सही ठाउँमा लगाउनेछ। त्यहाँबाट यी बिचका यी प्रतिशोधदेखि लिएर यो अहिले चलेको सुशासनको नारा गर्नेहरूले भ्रमित नागरिकलाई भ्रमित बनाइरहेको यो चरित्र, यो संस्कारहरू छर्लङ्ग चाहिँ 84मा बनाउने दिन आउँदैछ भन्ने मैले अपेक्षा गरेको छु।
बत्ती पनि झ्याप्प झ्याप्प जान थाल्यो अहिले।
अनि त्यो पो छ त रोचक त, एक महिना अगाडि त्यत्र अरबौँका नाफामा छ, अहिले अरबौँ घाटामा देखाइन्छ। बक्यौता त्यत्रा टोटल बक्यौता सबैतिरको बक्यौता तिर्दाखेरि त्यत्रा अरबौँ रुपियाँ 45-50 अर्बको बक्यौता बाँकी छ। ती बक्यौता उठाउनुपट्टि लाग्दैन, अब त ऋण चाहियो भन्न थालेको छ अस्तिको आज। यी चिजहरू देखिया छ। बत्ती जाने सन्दर्भको कुरा गर्नुभयो, देशैभरि मलाई अचम्म लागेको छ। हिजो ती मान्छे त्यहाँ रहँदा के थियो होला, त्यहाँ के जादु थियो र भयो।
के जादु थियो र भयो फेरि
अहिले तिनी नहुने बित्तिकै यो भद्रगोल के भयो, यो भइराखेको के हो?
2-4 दिनमै अन्तराल पनि छैन खास।
दुई चार दिन भयो भनेको यो सब चिजहरू नागरिकले याद गर्नुभएको छ। नागरिक उकुस मुकुस छ, त्यो उकुस मुकुसता चाहिँ म अलिकति अपिल पनि गर्न चाहन्छु। बिचमा यिनीहरूले भ्रमित बनाउन सक्लान् है, चुनावी वर्ष अझै 2 वर्ष बाँकी छ। भ्रमित नागरिकलाई भ्रमित बनाउनको लागि यिनीहरू जति सिपालु कोही पनि छैन। त्यसमा चाहिँ आम नागरिक सचेत बन्नु पर्यो एक। दोस्रो, विद्वत वर्गहरू अब बोलिदिनु पर्यो, नागरिक समाजहरू अलि बोलिदिनु पर्यो, अलि बोलिदिनु पर्यो। बिचमा के भयो, विद्वत वर्ग बोल्न अलि छोडेको छ नि त, बोलेकै सुन्दैन कसैले भनेर अलि पछाडि हुनुहुन्छ, उहाँहरू अगाडि आइदिनु पर्यो। नागरिक समाज अलिकति अगाडि आइदिनु पर्यो। यो देशलाई माया गर्ने, यो देशलाई यो देश नै भनेर अहोरात्र आफ्नो सारा जीवन खर्चेकाहरूले बिचका यिनीहरूको रवैयाका कारणले गर्दा पछाडि बस्न परेका शक्तिहरू एक ठाउँमा आउनु पर्यो। परिवर्तनका लागि र परिवर्तन चाहिन्छ, यिनीहरूबाट पारा लाग्दैन भनेर गुन्जिएका आवाजहरू पीडित हुनु पर्यो। यो चाहिँ अब एक ठाउँमा उभिने बेला चाहिँ आएको छ।
भनेको अहिले नीति तथा कार्यक्रम अथवा बजेटको विषयमा अब छलफल कुनै चार्मिङ नै छैन, तपाईँहरूमा उत्साह नै देखिँदैन हौ।
यो हे तेरिका, मैले अस्ति देख्नु भएन, मैले अस्ति बोले, मैले सुरुको वर्ष आउँदैमा यो माघ महात्म्य हो, यसको साङ्गे यो छ, कर्मकाण्डी छ, साङ्गे 15 गते पर्सि बजेटलाई साङ्गे भन्ने गरेको छ। मैले त आजभन्दा 3 वर्ष अगाडि भनेको केही छ, 48 साल, 52 साल, 55 साल, 58, के अरे 68, 69, 75 लगायतको अहिलेसम्मको मैले नीति कार्यक्रम अध्ययन गरेर यो छ त उहिले भनेको थियो त भनिदिएको छ त, केही पनि छैन। कर्मकाण्डी छ, पुँजीगत खर्च गर्न सक्दै सक्दैन। त्यो अक्षरहरू हार्ड डिस्कको कता त्यो भएको त्यहाँ मन्त्रालयमा भएको यसो यता र उता सार्यो र कमा फुल स्टपहरू यताउता तलमाथि बनाइदियो, जस्ताको तस्तै छ। 15 गते साङ्गे छ क्या, त्यो बजेट चाहिँ साङ्गे हो, त्यो दिनको लागि यहाँ पारायण चलिरहेको, अरू केही पनि होइन।
हस्, thank you ma'am.
धन्यवाद।
हस्।
रवि लामिछानेको हकमा यही संसदमा 2 महिनासम्म संसद अवरुद्ध भयो, संसदीय छानबिन समिति बन्नुपर्छ भन्यो। त्यो अहिले फास्ट ट्र्याकमा यति धेरै अगाडि बढ्या छ कि त्यस्तै किसिममा अब यो बढ्छ कि बढ्दैन, मूलत प्रश्न त यो रहन्छ, बढ्छ कि बढ्दैन भन्ने चाहिँ प्रश्न हो।
प्रतिपक्षको मुख्य भूमिका छ यसमा।
म यसको जवाफ चाहिँ एकदमै कठोर भएर दिन्छु होइन। त्यो जवाफ के हो भने यसमा न्यायोचित छानबिन हुन्छ र यसको एकदमै स्पष्ट छानबिन भएर यो दुइटै एयरपोर्टको करप्सनको बारेमा, दुइटै एयरपोर्टमा करप्सन भएको छ भन्ने आशंकाको आधारहरू, त्यसको तर्कहरू यथेष्ट छ, पर्याप्त छ होइन। तर हामीलाई शङ्का कहाँ छ भने यसको आएको प्रतिवेदन प्राविधिक रूपमा, वैज्ञानिक रूपमा एकदमै निष्पक्ष प्रतिवेदन आउँछ भन्ने कुराको पनि हामीलाई आशंका छ। किनभने समितिमा धरी गठबन्धनको छाया छ, होइन? समितिमा प्रधानमन्त्रीज्यूकै परिवारको सदस्य सभापति हुनुहुन्छ। अहिले वर्तमान सरकार, वर्तमान क्याबिनेटको एगेन्स्टमा उहाँ जानुहुन्छ भन्ने कुरामा हाम्रो आशंका छ, उहाँ जानुहुन्न एउटा कुरा। त्यसैले गर्दा प्रधानमन्त्री भनेको देशको CEO हो, प्रमुख कार्यकारी हो र प्रमुख कार्यकारी जुन परिवारको हुन्छ त्यही परिवारको सदस्य अडिटर राखिँदैन, होइन? अडिटर फरक राखिन्छ। त्यसैले गर्दा बोर्डले बैठक गरेर अडिटर हायर गर्ने प्रचलन हुन्छ नि कम्पनीहरूमा पनि। यता चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री को पार्टीकै सदस्य सार्वजनिक लेखा समितिको सदस्य सभापति भएको हुनाले हामीलाई यसमा कार्यान्वयनमा आशंका छ।
सभापति भनेको ऋषिकेश पोखरेलमाथि तपाईँहरूको भरोसा छैन,
होइन, उहाँ चाहिँ यो सरकारप्रति, सरकारको भ्रष्टाचारमा संलग्नताप्रति र गठबन्धनमा फेरि अरू हामीले आशंका गर्ने ठाउँहरू नेपाली कङ्ग्रेस वा अरू अरूप्रति छ, त्यसमा हामीलाई चाहिँ निष्पक्षताको आशंका छ एउटा कुरा। अर्को कुरा मैले के पनि सुने भने नेपाली कङ्ग्रेसको प्रमुख सचेतक माननीय श्याम घिमिरेज्यूको सक्रियतामा शुक्रबार दिउँसो 2 बजेतिर सिंहदरबारमा सार्वजनिक लेखा समितिमा रहनुभएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सदस्यहरूको सेपरेट बैठक बस्यो र यसलाई कसरी सल्टाउने भनेर छलफल सुरु भयो, होइन?
त्यो सल्टाउन चाहिँ खोज्नु भयो
यसरी छलफल हुनु नै आशंकाको कुरा हो नि। उहाँहरू त अहिले बोर्डको बैठक बोलाउनु पर्ने होइन र समितिको बैठक बोलाएर त्यसमा यथेष्ट छलफल गर्नुपर्ने हो नि, सम्बन्धित साझेदार र जिम्मेवारलाई बोलाएर छलफल गर्नुपर्ने हो नि।
हो।
तर आफै आफै बसेर बैठक गर्नुहुन्छ भने त्यसले पनि हामीलाई आशंकाको पर्याप्त स्थान दिन्छ। त्यो अभ्यास गलत हो। जग्गा नचाहिएको जग्गा, बोर्डरसम्मको जग्गा जुन प्रयोगै हुँदैन, रनवे पूर्व पश्चिम छ, तिमीले दक्षिणतिर तन्काएको छौ, उत्तरतिर तन्काएको छौ, त्यो किन गर्यौ, त्यो किन चाहिएको थियो भनेर हाम्रो प्रश्न पनि यही हो। यसमा म अध्ययन गर्छु र उहाँहरूलाई पनि यो प्रश्न सोध्छु।
भनेको अब प्लेन चाहिँ त्यहाँ उड्दैन, भैरहवा पनि त्यत्तिकै जाने भयो, पोखरा पनि लगभग त्यस्तै त्यस्तै हुने भयो। इन्डियाले स्वीकृति नदिन्जेलसम्म त भैरहवामा प्लेन उड्ने कुरा भएन।
होइन होइन, त्यसरी पनि हामी एकैचोटि निष्कर्षमा पुग्न पनि हुँदैन, होइन? त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने तरिकाहरू एउटा डाइमेन्सन हुँदैन, एउटा आयाम हुँदैन त्यसको। हेर्नुहोस्, यो ठुलो परियोजनाहरू बहुआयामिक हुन्छ, यसको एउटा एङ्गलले नै कन्क्लुजनमा पुग्न सकिँदैन। त्यसैले गर्दाखेरि यसको सम्भाव्यता अध्ययन पहिला जुन हुनुपर्थ्यो त्यो अहिले पनि गर्न सकिन्छ।
अब के गर्ने त्यहाँ? माछा पालन, भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन गर्ने हो कि के गर्ने?
होइन, यो प्रश्नहरूको तुक छैन, मैले जवाफ दिइसकेँ।
होइन, अन्त्यमा जस्तो
यसको सम्भाव्यता अध्ययन गरेर फरक आयामबाट यसलाई सञ्चालन कसरी गर्न सकिन्छ भन्ने यथेष्ट सम्भावना छ।
हो त्यही मान्यज्यू जस्तो।
एकैचोटि यसलाई चाहिँ अब यो कामै लाग्दैन, खतमै भयो भन्ने निष्कर्षमा नपुग्नुहोस्। धन्यवाद।
हस्, thank you so much मान्यज्यू।
हस्, धन्यवाद।
ल।